नमस्ते सबैलाई जोरले। मेरो नाम चाहिँ कृष्ण कुमार मगर, पर्मानेन्ट एड्रेस स्थायी ठेगाना चाहिँ सोलुखुम्बु, सोलु दुधकुण्ड नगरपालिका 10 टाप्टिङ। अहिले हाल बसोबास चाहिँ काठमाडौँ गोकर्णेश्वर नगरपालिका 5मा। म चाहिँ पेसागत रूपमा ट्रेकिङ र माउन्टेनियरिङ क्षेत्रमा विगत लामो समयदेखि भन्नाले 16 वर्ष 17 वर्ष जतिको भयो यो क्षेत्रमा लागेको चाहिँ। मेरो वास्तविक जीवन भन्नुपर्दाखेरि चाहिँ मेरो बाबाको नाम मतिराम मगर र मेरो आमाको नाम शिवमाया मगर र उहाँहरूको म दोस्रो छोराको रूपमा जन्म चाहिँ मेरो जिरी, दोलखा जिल्लाको जिरी गाविस, साबिकको गाविसमा चाहिँ जन्म भयो मेरो चाहिँ। र त्यहाँ हुर्किने, बढ्ने, पढ्ने सबै जिरीमा नै रह्यो। त्यस पछाडि जिरीमा पढ्दै गर्दाखेरि कति 7-8 क्लाससम्म म जिरीमा पढेँ। त्यस पछाडि म काठमाडौँ आएँ। काठमाडौँमा आए पछाडि 9 क्लास, 10 क्लास, 11, 12 मेरो चाहिँ पढाइ चाहिँ लगभग ब्याचलर चाहिँ भन्छु, तर ब्याचलर मेरो कम्प्लिट चाहिँ भएन र मसँग भएको अहिले प्रमाणपत्र भनेको +2 लेभलको मात्रै हो। अनि यहाँ पढ्दै गर्दाखेरि काठमाडौँमा नयाँ ठाउँ, अब नयाँ ठाउँमा निकै धेरै नै गाह्रो हुने, गाह्रो अप्ठ्यारो पर्दाखेरि चाहिँ मैले चाहिँ विभिन्न खालको कामहरू गर्ने अवसरहरू नपाएको पनि होइन, अथवा खोजेँ, धेरै अवसरहरू खोजेँ। अब राम्रो काम त के पाइन्थ्यो होला र, त्यस्तै त्यस्तै सामान्य कामहरू गर्दा गर्दै अनि ट्रेकिङ चाहिँ मलाई चाहिँ बच्चादेखिकै जिरीमा बस्दाखेरि चाहिँ जिरी चाहिँ एउटा एभरेस्ट जाने मेन ढोकाको रूपमा चाहिँ त्यति बेला चिनिन्थ्यो। त्यसले गर्दाखेरि त्यहाँबाट धेरै विदेशीहरू जाँदाखेरि र गाइडहरूको हाउभाउ लवाइ खवाइ देख्दाखेरि र विदेशीहरूसँग उनीहरू अङ्ग्रेजीमा बोल्दै हिँडेको देख्दाखेरि हामीलाई पनि एउटा रहर लाग्थ्यो बच्चा बेलामा। अनि त्यो कुरालाई काठमाडौँमा आएर सम्झिएर मैले आफ्नो आफन्तहरू, म सोलुखुम्बु जन्मेको, सोलुखुम्बुको भएको भएर सोलुखुम्बुको धेरै मान्छेहरू चाहिँ यो पेसामा आबद्ध छ, तर दुःखको कुरो मेरो परिवारबाट चाहिँ यो पेसामा लाग्ने चाहिँ कोही पनि थिएन। अनि आफ्नो परिवारमा नहुँदाखेरि चाहिँ मैले अरू आफन्तहरू जो जति गाउँलेहरू छ अथवा चिनी जानेको मान्छेहरूलाई चाहिँ म ट्रेकिङ गर्छु, मलाई गाह्रो भयो काठमाडौँमा बस्नलाई, दुःख भयो, म चाहिँ यो पेसामा लाग्छु, म भारी बोकेर जान्छु भन्दाखेरि पनि उहाँहरूले चाहिँ मलाई तिमीले चाहिँ काम गर्न सक्दैन, तिमीलाई चाहिँ हुँदैन भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। अनि मैले चाहिँ मसँग अलिअलि पढाइ छ, म अलिअलि अङ्ग्रेजी बोल्छु, सायद ट्रेकिङमा अङ्ग्रेजी नै त बोल्ने होला नि, मलाई चाहिँ अङ्ग्रेजी अलिअलि आउँछ, म एज अ तपाईँहरूको एसिस्टेन्ट भएर जान्छु नि त भन्दाखेरि तिमीले कामै जानेको छैन, अनि तिमीले कामै जानेको छैन, तिमीलाई कसरी लाने भन्ने खालको चाहिँ कुराहरू गर्नुहुन्थ्यो। यसरी नै अगाडि बढ्दै जाँदाखेरि भाग्यवश भनौँ एउटा ट्रेकिङ जाने अवसर पायो 2009तिर, 8-9को हुँदो पहिलो ट्रेक चाहिँ मैले अन्नपूर्ण बेस क्याम्पमा गरेँ। त्यस पछाडि मैले फेरि बिल्कुलै आफन्तहरूभन्दा बाहिरको मान्छेहरूलाई रिक्वेस्ट गर्दाखेरि उहाँहरूले चाहिँ लग्नु भएको थियो एज अ पोर्टरको रूपमा। अनि पोर्टरकोमा जाँदाखेरि मैले भारी बोकेँ, भारी बोक्न सक्दो रहेछ। त्यस पछाडि मैले अरू अरूलाई पनि मैले चाहिँ ट्रेकिङ गरिसकेको हो भनेर चाहिँ मसँग चाहिँ एक्सपिरियन्स छ भनेर चाहिँ विभिन्न खालको मान्छेहरूसँग चाहिँ भन्दाखेरि, रिक्वेस्ट गर्दाखेरि उहाँहरूले चाहिँ मलाई लग्नुभयो र 3-4 वर्षसम्म चाहिँ मैले भारी बोकेँ। अनि भारी बोक्दै गर्दाखेरि जब भारी बोकेर गएँ, मलाई भारी बोक्ने मात्रै होइन, मलाई धेरै कुरा सिक्नु छ, म चाहिँ गाइड बन्नु छ, म चाहिँ लिडर बन्नु छ भनेर चाहिँ त्यो मनमा आउँथ्यो। र बिस्तारै बिस्तारै चाहिँ उहाँहरूबाट, जुन अग्रजहरूबाट सिक्दै चाहिँ मैले चाहिँ एसिस्टेन्ट गाइड बन्ने अवसर पायो। तर एसिस्टेन्ट गाइड बन्दाखेरि पनि सामान्य कुरो चाहिँ थिएन त्यति बेलाको जमानामा, किनकि त्यो बेला जब टुरिस्टहरूसँग भारी बोकेर जाँदाखेरि उहाँहरूले चाहिँ हामीलाई टुरिस्टहरूको छेउमा चाहिँ हामीलाई पर्न दिँदैन थियो। किन भन्दाखेरि हामी भारी बोकेर जाने, हामीले पसिना गनाउने, अनि उहाँहरूले चाहिँ है तिमीहरू चाहिँ टुरिस्टको छेउमा नजाऊ, तिमीहरूको चाहिँ खुट्टा गनाउँछ, तिमीहरूको पसिना गनाउँछ, तिमीहरू जानु हुँदैन भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ उहाँहरूको छेउमा जानु दिनुहुन्न थियो। हामीले चाहिँ भारी पुऱ्याउने र एउटा आफ्नो ठाउँमा चाहिँ गएर बस्ने, खाना खाने, सुत्ने मात्रै चाहिँ एउटा त्यो काम हुन्थ्यो। त्यसो हुँदाखेरि पनि मैले चाहिँ टाढैबाट बसेर त्यो गाइडले के भन्छ, के गर्छ, अथवा एसिस्टेन्ट गाइडहरू जो जानुहुन्थ्यो उहाँहरूले के गर्छ, उहाँहरूको भूमिका के हो भन्ने कुरा चाहिँ मैले टाढैबाट बसेर हेर्थेँ र पछिल्लो समयमा मैले एउटा एसिस्टेन्ट गाइडको भूमिका निर्वाह गर्ने मौका पायो। अनि त्यस पछाडि लगभग मेरो जीवनको टर्निङ पोइन्ट भनेको चाहिँ के हो, कहाँनिर हो भन्दाखेरि 2000।
13 साल 2013मा चाहिँ एउटा ग्रुप जुन फ्रान्सेली नागरिकहरू जुन आउनुभएको थियो, उहाँहरूसँग चाहिँ त्यति बेला एसिस्टेन्ट गाइडमा काम गर्दै गर्दाखेरि पनि कामको अभाव भएको कारणले म एउटा त्यहाँ चाहिँ भारी नै बोकेर गएको थियो। त्यो भारी बोकेर जाने क्रममा चाहिँ उहाँहरूले मन पराउनु भयो, मेरो कामप्रति चाहिँ उहाँहरूले मेरो कामलाई देखेर चाहिँ मेरो कामलाई मन पराउनु भयो र मप्रति अलिक नजिक हुनुभयो र उहाँहरूले मलाई के भन्नुभयो भन्दाखेरि तिमी भाषा सिक्न चाहन्छौ भने हामी सहयोग गर्छौँ भन्ने खालको कुरा गर्नुभयो र मैले त्यो मौकालाई चाहिँ त्यो मौकालाई मैले सदुपयोग गरेर भाषा सिकेँ। त्यस पछाडि त्यो भाषा सिक्दै काम गर्दै र तालिमहरू गर्दै गर्दाखेरि चाहिँ मैले ट्रेकिङ गाइडको लाइसेन्स लिएँ। ट्रेकिङ गाइडको लाइसेन्स लिँदाखेरि लाइसेन्स बोकेर जाँदाखेरि छुट्टै एउटा खालको हुटहुटी हुन्थ्यो हामीलाई। ओहो अब त मसँग लाइसेन्स छ, मैले चाहिँ गाइड गर्दैछु भनेर जाँदाखेरि छुट्टै किसिमको ऊ त हुन्थ्यो, अनुभव त हुन्थ्यो। तर त्यहाँ पनि के लाग्यो भन्दाखेरि मलाई यति मात्रै कुराले त्यहाँ सिकेको कुराले जब गाइड लाइसेन्स लिँदाखेरि सिकेको कुराले मात्रै चाहिँ नहुने रहेछ, मैले चाहिँ अरू तालिमहरू पनि गर्नुपर्ने रहेछ भन्ने एउटा चाहिँ मनमा लाग्यो र मैले तालिमहरू कहाँ हुन्छ, कहिले हुन्छ भन्ने कुरा चाहिँ खोज्न थालेँ र मैले नेपाल माउन्टेनरिङ एसोसिएसन भन्ने एउटा संस्था छ, एनएमए भन्छौँ, त्यो संस्थामा जोडिन पुग्यो र मैले त्यहाँनिर चाहिँ विभिन्न खालको ट्रेनिङहरू गरेँ, जस्तै हेलिकप्टर मार्सलिङ ट्रेनिङहरू भयो। त्यस पछाडि चाहिँ यता अर्को एनएमआइए भन्ने छ इन्स्ट्रक्टर एसोसिएसन, उहाँहरूले अर्गनाइज गर्नुभएको चाहिँ इन्ट्रोडक्टरी रक क्लाइम्बिङहरू, त्यस पछाडि अर्को कुरा चाहिँ बेसिक माउन्टेन रेस्क्यु को कुराहरू भयो। ती कुराहरू सिक्दै सिक्दै चाहिँ मैले नेपाल माउन्टेनरिङ एसोसिएसनबाट चाहिँ माउन्टेनरिङ क्षेत्रको बेसिक माउन्टेनरिङ ट्रेनिङ लिने मौका पायो। अनि त्यो सँगसँगै मैले अरू विभिन्न खालको ट्रेनिङहरू जस्तै प्राथमिक उपचारको ट्रेनिङहरू लिँदै अनि माउन्टेन लिडर ट्रेनिङहरू चाहिँ मैले यहाँ नेपाल माउन्टेनरिङ एसोसिएसनबाट नै फेरि सुरु गरेँ। त्यहाँ यहाँ सुरु गर्दै गर्दाखेरि ट्रेनिङ गर्दै गर्दाखेरि चाहिँ मैले 2015मा चाहिँ जुन फ्रान्सेली नागरिकहरू साथीहरूले मलाई जसले चाहिँ पढाइको लागि स्पोन्सर गर्नुभएको थियो, उहाँहरूले चाहिँ मलाई फ्रान्स बोलाउनु भयो र फ्रान्स जाने चाहिँ एउटा मौका सिर्जना भयो, मौका पाएँ मैले। अनि फ्रान्समा जाने बेलामा त्यहाँ पनि मैले चाहिँ माउन्टेन टुरिज्मको चाहिँ त्यहाँको फ्रान्समा चाहिँ कस्तो छ त भन्ने खालको त्यहाँ झिनो मसिनो तरिकाले अध्ययन गर्ने मौका पायो र त्यो मौका सँगसँगै मैले त्यहाँनिर एउटा तालिम गर्ने जुन मैले नेपालमा गरिरहेको थियो नेपाल माउन्टेन लिडरको ट्रेनिङ, त्यो ट्रेनिङ चाहिँ मैले फ्रान्समा पनि गर्ने मौका पायो र त्यहाँ फ्रान्समा पनि मैले कन्टिन्यू गरेँ र यता नेपालमा पनि कन्टिन्यू गर्दै जाँदाखेरि 2018मा चाहिँ 17को अन्त्यतिर अथवा 18 लागिसक्दाखेरि लगभग यो नेपालको माउन्टेन लिडर को ट्रेनिङ चाहिँ मैले नेसनल माउन्टेन लिडरको एउटा सर्टिफाइड भइसकेको थियो र तुरुन्तै मैले चाहिँ इन्स्ट्रक्टर हुने मौका पनि पायो। यहाँ इन्स्ट्रक्टर हुँदाखेरि पनि इन्स्ट्रक्टर सिलेक्सनको कुराहरू थियो, ट्रेनिङको कुराहरू थियो। त्यो ट्रेनिङ पास भइसके पछाडि बल्ल पढाउनु पाउने एउटा प्रावधान थियो। त्यो सबै खालको ट्रेनिङहरू लिएर अनि मैले चाहिँ 2018देखिको चाहिँ एउटा नेपाल माउन्टेनियरिङ एसोसिएसनबाट चाहिँ इन्स्ट्रक्टरको रूपमा चाहिँ उहाँहरूले मलाई चाहिँ इन्स्ट्रक्टर बनाउनु भयो। त्यसपछि 2019मा चाहिँ म विन्टरमा जाने बेलामा फ्रान्समा चाहिँ त्यहाँको अन्तिम ट्रेनिङ माउन्टेन लिडरकै अन्तिम ट्रेनिङ चाहिँ त्यहाँ सकाएर अनि एक्जाम दिए पछाडि एक्जाम दियो त्यहाँनिर चाहिँ। अनि एक्जाम दिइसके पछाडि म नेपाल आएँ। अनि उहाँहरूले चाहिँ त्यो एक्जामको इभ्यालुएसन जुन रिजल्टहरू अब कस्तो कस्तो गर्यो भन्ने कुराहरू उहाँहरूले इभ्यालुएसन गर्नुभएको थियो। अनि त्यो एन्सरहरू उहाँहरूले हेर्नुभयो र लगभग म चाहिँ त्यहाँ पनि पास भएँ र 2021मा चाहिँ इन्टरनेसनल माउन्टेन लिडरको सर्टिफिकेट चाहिँ मैले फ्रान्सबाट पाएँ। त्यसो हुँदै गरी इन्टरनेसनल माउन्टेन लिडर सर्टिफिकेट पाउँदाखेरि चाहिँ मैले नेपालमा चाहिँ कतिजना रहेछ त अथवा अरू पनि छ कि म मात्रै हो भनेर हेर्दै जाँदाखेरि चाहिँ नेपालमा चाहिँ म एक्लै रहेछु र नेपालको पहिलो र अहिलेसम्म यो जुन आजको मितिसम्म मैले भन्दै गर्नेसम्म चाहिँ अहिलेसम्म म एक्लै पनि छु। हामीले चाहिँ केही गर्नुपर्छ, आफूले मात्रै काम गरेर हुँदैन, अरूको मात्रै काम गरेर हुँदैन र मैले आफूले पनि केही गर्नुपर्छ र मेरो कारणले गर्दा मैले अरू साथीभाइहरू दाजुभाइहरूलाई पनि काम दिनुपर्छ भन्ने हिसाबले चाहिँ मैले एउटा सानो एउटा आफ्नै एउटा कम्पनी पनि दर्ता गरेँ, जसको नाम ड्रिम पिक एडभेन्चर। अहिले राम्रै ठिकै चलिरहेछ र केही दाजुभाइहरूले हाम्रो साथीभाइहरूले काम पनि पाइरहेको छ। अब यसो हुँदै गर्दाखेरि यो फिल्डमा लाग्दै गर्दाखेरि मैले विभिन्न खालको आरोह अवरोहहरू पार गर्दै जाँदाखेरि, विभिन्न खालको कठिनाइहरूलाई पार गर्दै जाँदाखेरि अनि विभिन्न सानो सानो हिमालहरू चढ्ने मौका पनि पाइयो। 6000 मिटरसम्मको हिमालहरू चढ्ने मौकाहरू पनि पाइयो, चढियो पनि। र यो पालि 2024मा चाहिँ सगरमाथा चाहिँ चढ्ने एउटा मौका पाइयो र सफल आरोहण गरेर म एउटा मगरको नाताले र नेपाल मगर सङ्घ गोकर्णेश्वर नगर समितिको वरिष्ठ उपाध्यक्षको नाताले मगरहरूको झन्डा चाहिँ सगरमाथाको शिखरसम्म चाहिँ पुर्याएर चाहिँ त्यहाँनिर सगरमाथाको शिखरमा मगरको झन्डा फहराउने मौका जुन पायो र मैले लगेर त्यहाँ फहराएँ।